Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। कार्यक्रम डेभलपमेन्ट फोरममा हामीले सामाजिक, आर्थिक पूर्वाधार र मानवीय विकासका पक्षमा विगत लामो समयदेखि निरन्तर वकालत गर्दै आएका छौँ। हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
कुमारी बैंकको 16औं वार्षिक साधारण सभा बुधबार राजधानीमा सम्पन्न भएको छ। बिजनेस सेन्टर थापाथली काठमाडौँमा भएको साधारण सभाले लगानीकर्ताको लागि दिने भनी प्रस्ताव गरेको बोनस सेयरको प्रस्तावलाई पारित समेत गरेको छ। साधारण सभामा बैंकले 21% बोनस सेयर र यसमा लाग्ने कर तिर्न 1.10% नगद लाभांश वितरण गर्ने प्रस्ताव समेत पारित गरेको छ। त्यस्तै साधारण सभाले काष्ठमण्डप डेभलपमेन्ट बैंक, पश्चिमाञ्चल फाइनेन्स, महाकाली विकास बैंक र काँक्रेबिहार विकास बैंकलाई एक्वायर गर्न अनुमोदनका लागि विशेष प्रस्ताव समेत पारित गरेको कुमारी बैंक लिमिटेडका कायम मुकायम प्रमुख कार्यकारी अधिकृत राजीव गिरीले जानकारी दिनुभयो।
यो 16औं वार्षिक साधारण सभामा हामीहरूको 72-73को रिजल्टको बारेमा हामीहरूको मेन प्रस्तावहरूमा 21% बोनस सेयर दिने, त्यो प्लस 1.1% त्यो ट्याक्स तिर्नको लागि चाहिँ क्यास डिभिडेन्ड र 50% राइट्स दिने, प्लस यो चारवटा डेभलपमेन्ट, चारवटा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई चाहिँ नि अक्वायर गर्ने त्यो प्रस्ताव पारित गर्नको लागि पनि भएको हो। त्यसमा स्वाप रेसियो 0.85, 1को 0.85को हिसाबले सबै अक्वायरिङ इन्स्टिट्युसनहरूसँग त्यो रेसियो कायम भएको छ। यो लगायत सबै कुराहरू यो साधारण सभाबाट पारित भएको छ।
बैंकले 16औं वार्षिक साधारण सभामा सामान्य प्रस्ताव र विशेष प्रस्तावमाथि छलफल गर्दै अन्य विभिन्न प्रस्ताव समेत पारित गरेको छ। कुमारी बैंक लिमिटेडलाई आगामी दिनमा अझ सक्षम एवं सबल बनाउँदै लैजाने समेत बैंकका कायम मुकायम प्रमुख कार्यकारी अधिकृत राजीव गिरी बताउनुहुन्छ।
कुमारी ब्याङ्कले अब केही समय यो एक्विजिसनलाई इफेक्टिभ, सक्सेसफुल बनाउनको लागि काम गर्नेछ। यो धेरै चुनौतीपूर्ण छ। यसमा धेरै इन्टिग्रेसनहरू गर्नुपर्ने छ। ब्रान्चहरू नेटवर्क इन्टिग्रेसन गर्नुपर्ने, एचआर इन्टिग्रेसन गर्नुपर्ने, सिस्टम इन्टिग्रेसन गर्नुपर्ने र सबै प्रडक्टहरू चाहिँ इन्टिग्रेसन गर्नुपर्ने, किनभने कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनीजहरूमा अवश्य फरक हुन्छ, काम गर्ने शैली फरक हुन्छ, प्रडक्टहरू फरक हुन्छ। सो त्यहाँतिर केही समय फोकस गर्नुपर्ने हुन्छ। यो सबै हामीले चाहिँ नि सफलतापूर्वक सम्पन्न गरिसकेपछि त्यसपछि हामीले एउटा चाहिँ नि सबल सुदृढ ब्याङ्क भएर एउटा चाहिँ नि largest, one of the largest network भएको ब्याङ्क, हामीहरूको चाहिँ नि यो एक्विजिसन पछि हाम्रो 74वटा ब्रान्चहरू प्राप्त हुन्छ। यसमा पश्चिममा हाम्रो राम्रो पकड हुन्छ र विभिन्न योजनाहरू लिएर, नयाँ प्रडक्टहरू लिएर, नयाँ ब्रान्डिङ योजनाहरू लिएर हामी चाहिँ नि अगाडि बढ्छौँ।
कुमारी बैंकको वार्षिक साधारण सभामा सञ्चालक समिति, सेयर धनीसहित विभिन्न व्यक्तिहरूको सहभागिता रहेको थियो। एसिया प्रशान्त क्षेत्रका अति कम विकसित राष्ट्रहरूको दिगो ऊर्जा सम्बन्धी क्षेत्रीय सम्मेलन काठमाडौँमा सुरु भएको छ। ऊर्जाको दिगो विकास मार्फत आर्थिक समृद्धि हासिल गर्ने साझा उद्देश्य राखेर सम्मेलन आयोजना गरिएको हो। 2 दिनसम्म चल्ने सम्मेलनलाई सम्बोधन गर्दै ऊर्जा मन्त्री जनार्दन शर्माले ऊर्जा क्षेत्रको योजनाबद्ध विकासमा नेपाल सरकार लागेको बताउनुभयो। उहाँले ऊर्जामा निजी क्षेत्र र अन्तर्राष्ट्रिय लगानी भित्र्याउन सरकारले नीतिगत, संस्थागत र संरचनागत आधार तयार पारेको पनि स्पष्ट पार्नुभयो। मन्त्री शर्माले सरकारले 8000 मेगावाट विद्युत उत्पादनको कामलाई तत्काल सुरु गर्ने योजना बनाएको पनि स्मरण गराउनुभयो। 10 वर्षभित्र 10,800 मेगावाट विद्युत उत्पादन गर्ने गरी सरकारले कामलाई अघि बढाएको ऊर्जा मन्त्रालयले जनाएको छ। मन्त्री शर्माले ऊर्जा क्षेत्रको विकासका लागि जनताको सहभागितालाई सुनिश्चित गराउने काम अझै चुनौतीको रूपमा रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले ऊर्जाको विकासबाटै अति कम विकसित राष्ट्रहरूको विकास सम्भव हुने धारणा पनि राख्नुभयो।
जलाशययुक्त 8000 मेगावाटको आयोजनाहरू सुरु गर्ने प्रक्रियामा हामी छौँ। ठुला 8000 मेगावाटको आयोजनाहरू विभिन्न 8-10 वटा योजनाहरू गरेर हामी 10वटा योजनाहरूलाई हामी छानेका छौँ। 8000 मेगावाटको योजनाहरू हामी सुरु गर्दैछौँ, जसले नेपालको ऊर्जा क्षेत्रको विकासमा एउटा नयाँ एउटा छलाङ हान्नेछ र त्यसलाई हामी समय तोकिएको समयमा सक्ने, केही समस्याहरू छन् हाम्रा तोकिएको समयमा नसक्ने, त्यसका केही समस्याहरूलाई पनि समाधान गर्ने कुराहरू गरेका छौँ र अन्य कानुनी नीतिगत व्यवस्था पनि हामीले गरेका छौँ। समयमै सकेर त्यस्ता आयोजनालाई सक्ने कुरा हामीले अगाडि बढाएका छौँ। मेरो विचारमा त आजै पनि हाम्रो नेपालमा 10,000 मेगावाट खर्च गर्ने अवस्था छ। फेरि पनि हाम्रो गार्हस्थ्य वृद्धि दरको आधारलाई मानेर हामीले एउटा प्रक्षेपण सार्वजनिक गरेका छौँ। न्यूनतम अबको 10 वर्षभित्र 10,800 मेगावाट हामीलाई चाहिन्छ र त्यसै गरी 2040 सम्ममा हामीलाई 50,000 मेगावाट हामीलाई चाहिन्छ। अहिलेको हाम्रो क्यापासिटी अथवा पर क्यापिटा इनर्जी खर्चको कुरा हेर्दाखेरि 160 किलोवाट मात्रै रहेको छ आज।
सम्मेलनमा एसिया प्रशान्त क्षेत्रका ऊर्जासँग सम्बन्धित सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको छ। सम्मेलनले ऊर्जा क्षेत्रको दिगो विकासमा एसियाली अति कम विकसित राष्ट्रहरूको साझा धारणा तय गर्न सघाउ पुग्ने विश्वास व्यक्त गरिएको छ। व्यवस्थापिका संसदको विकास समितिले भूकम्प प्रभावितलाई अनुदान वितरण र पुनर्निर्माणको काम नरोकिने गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई आवश्यक रकम उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। विकास समितिको बुधबार बसेको बैठकले प्राधिकरणलाई पुनर्निर्माण र अनुदान वितरणका लागि आवश्यक रकमको बन्दोबस्त गर्न सरकारलाई निर्देशन दिएको हो। प्राधिकरणका कार्यकारी अधिकृत डाक्टर गोविन्द पोखरेलले बैठकमा भूकम्पपछिको पुनर्निर्माणका लागि विभिन्न दात्री निकायले बोलेको रकम नै समावेश गरी प्राधिकरणको बजेट बनाइएको, तर दात्री निकायबाट पैसा सबै नआएकाले समस्या भएको बताएपछि समितिले सरकारलाई बजेटको व्यवस्था गर्न निर्देशन दिएको हो। दात्री निकायबाट गरिएको प्रतिबद्धता अनुसार रकम नआएको भन्दै समितिले अपुग भएको 588 अरब रुपैयाँ प्राधिकरणलाई उपलब्ध गराउने गरी व्यवस्था गर्न मन्त्री परिषदको कार्यालय अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो।
अन्तर्राष्ट्रिय दात्री समुदायबाट प्रतिबद्धता व्यक्त गरिएको रकम करिब रु 350 अर्ब मात्र देखिएको र पुनर्निर्माण सम्बन्धी पञ्चवर्षीय योजनाको खाका पीडीआरएफले रु 938 अर्ब चाहिने देखिएकोले प्रतिबद्धता अनुरूप सबै रकम प्राप्त भएको अवस्थामा अधिकांश सम्झौता हुन नसकेको कारण जुन प्राप्त हुने सम्भावना न्यून छ समेत थप 488 अरब अपुग हुने देखिएकोले, ठिक हो नि, 588 देखिएको सन्दर्भमा उक्त अपुग हुने रकमको व्यवस्थापन गर्न भनिएकोमा सरकारले हालसम्म उक्त रकमको जोड गर्न नसकेको देखिएको पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि अपुग हुने रकमको प्रबन्ध यथाशीघ्र गर्न गराउन नेपाल सरकार प्रधानमन्त्री मन्त्री कार्यालय अर्थ मन्त्रालय सबैलाई।
बैठकले भूकम्प प्रभावितलाई सरकारको अनुभूत हुने गरी अनुदान वितरण गर्न, भवन निर्माण संहिताको प्रभावकारी कार्यान्वयन, क्षतिग्रस्त विद्यालय भवन तथा पुरातात्विक महत्त्वका भवनको पुनर्निर्माण लगायतका विषयमा पनि सरकार रहित मन्त्रालयहरूलाई निर्देशन दिएको छ। समितिले पुनर्निर्माण र अनुदान वितरणका सम्बन्धमा भएका कार्यबारे जानकारी लिन अर्को बैठकमा प्रधानमन्त्रीलाई बोलाउने निर्णय पनि गरेको छ।
दर्शकवृन्द, कार्यक्रममा नयाँ सहर सम्बन्धी तयार पारिएको सकारात्मक रिपोर्ट बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका सवाल, अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तबकाका बहस, हर विषय, सन्दर्भ र प्रसङ्गका कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। समृद्ध सहर नेपालीको रहर भन्ने मूल उद्देश्यका साथ सरकारले विभिन्न क्षेत्रमा नयाँ सहर निर्माण गरिरहेको छ। देशभर विभिन्न सहरलाई व्यवस्थित बनाउनका लागि सरकारले सहरी आयोजना अगाडि सारेको छ। आधुनिक नयाँ सहरहरूको विकास तथा निर्माण गर्ने योजना अनुरूप नयाँ सहर आयोजनाका काम कसरी अगाडि बढेको छ त, हेरौँ यो रिपोर्ट।
नयाँ बस्ती र सहरहरूको विस्तार पछिल्लो समय नेपालमा बढ्दै गएको छ। बढ्दो जनसङ्ख्याको वृद्धिसँगै देशको विभिन्न भाग सहरीकरण हुने क्रम पनि दिन प्रतिदिन बढ्दैछ। सरकारले मध्य पहाडी लोकमार्ग अन्तर्गत पाँचथरको फिदिम, तेह्रथुमको बसन्तपुर, सिन्धुलीको खुरकोट, धादिङको बैरिणी गल्छी, तनहुँको डुम्रे, बागलुङको बुर्तिबाङ, रुकुमको चौरजहारी, दैलेखको राकम कर्णाली, अछामको साफे बगर र बैतडीको पाटनमा आधुनिक सुविधा सम्पन्न सहर निर्माण गर्न धमाधम काम अगाडि बढाएको छ।
नेपाल सरकारको नीति तथा कार्यक्रम अनुसार 2067-68 देखि यो आधुनिक सहर तथा सहरहरूको विकास गर्नुको लागि चाहिँ सघन सहरी विकास कार्यक्रम अन्तर्गत नयाँ सहरहरू 10वटा स्थानमा नयाँ सहरहरू निर्माण गर्न भनेर नेपाल सरकारले जुन घोषणा गर्यो, त्यस अनुरूप चाहिँ अब त्यस अनुरूप हामीले पूर्वबाट भन्दै जाँदाखेरि पूर्वमा फिदिम, बसन्तपुर, खुरकोट, बैरिनी गल्छी, डुम्रे, बुर्तिबाङ, चौरझारी, राकम कर्णाली, साफे बगर र पाटनमा 10वटा नयाँ सहरहरू निर्माण गर्नको लागि 2070-71 देखि चाहिँ नयाँ सहर आयोजना भनेर छुट्टै आयोजना नै गठन भयो र त्यस अन्तर्गत काठमाडौँमा सहरी विकास तथा भवन निर्माण विभागको परिसरभित्र नयाँ सहर आयोजना समन्वय कार्यालय स्थापना भयो र त्यसै गरेर 10वटा नयाँ सहरहरूमा चाहिँ आयोजना कार्यालयहरू स्थापना भई अहिले काम भइरहेको छ।
पहाडमा हुने बसाइसराई रोक्न भन्दै सरकारले मध्य पहाडी लोकमार्गले छोएको 10वटा स्थानलाई नमुना सहर घोषणा गरेसँगै ती सहरमा भौतिक पूर्वाधार निर्माणको काम अगाडि बढिरहेको छ। नयाँ सहरी बस्ती विकासको अवधारणा अनुसार एउटा सहरमा 1 लाखको हिसाबले 10वटा सहरमा 10 लाख मानिसहरू बसोबास गराउने उद्देश्यले नयाँ सहर आयोजना समन्वय कार्यालयले ती सहरमा काम अघि बढाएको हो।
यसको मुख्य उद्देश्य चाहिँ मध्य पहाडी लोकमार्ग र उत्तर दक्षिण सहायक मार्गको केन्द्रबिन्दु वा त्यसको पेरिफेरीमा 3 किलोमिटरको पेरिफेरीमा चाहिँ एक पेरिफेरीमा विक्रम सम्वत 2090 सालसम्ममा 1 लाख जनसङ्ख्या अटाउने गरेर सहरको विकास गर्ने भन्ने मुख्य यसको उद्देश्य हो। र यसमा चाहिँ मुख्यतया चाहिँ त्यहाँको बासिन्दाहरूलाई सुरक्षित बसाइ गर्नको लागि आवश्यक पर्ने आधारभूत पूर्वाधारहरू निर्माण गर्ने नै हो र त्यही चरणमा हामी अहिले काम गरिरहेका छौँ। 1 लाख जनसङ्ख्या अटाउनको लागि मुख्यतया हामी जग्गा एकीकरण आयोजना सञ्चालन गर्छौँ सबै नयाँ सहरहरूमा र त्यसमध्ये अहिले हामीले 10वटा त्यसमध्ये हामीले अहिले दुईवटा तीनवटा आयोजना तीन स्थानको जग्गा विकास कार्यक्रमको आयोजना मन्त्री स्तरीय निर्णयबाट स्वीकृत भइसकेको छ भने दुईवटा स्वीकृतिको लागि पेश गर्ने तयारी भएका छौँ। त्यस्तै गरेर चौरझारीमा चाहिँ ड्राफ्ट चरणमा रिपोर्ट तयार भई पेश गर्ने स्थितिमा पुगेका छौँ।
देशको आर्थिक विकासमा सहरी क्षेत्रले ठूलो योगदान पुर्याउँछ। आधुनिक व्यवस्थित विकास निर्माण र भौतिक संरचनाको स्तरोन्नति गरेर सम्पन्न राष्ट्र निर्माण गर्न सरकारले आफ्नो लक्षित कार्यक्रम मार्फत 10वटा स्थानमा नयाँ सहर निर्माण गर्न लागेको हो।
नयाँ सहर आयोजना अन्तर्गत बनिने सहरहरूमा चाहिँ मुख्यतया त्यहाँको पूर्वाधार विकास नै हुन्, पूर्वाधार विकास र त्यस्तै गरेर कृषि, पर्यटन, शैक्षिक तथा औद्योगिक क्षेत्रहरूको विकास एवं प्रवर्धन गरी त्यहाँको बासिन्दाहरूको आर्थिक स्थिति उन्नति गर्ने नै हो। र त्यसको लागि चाहिँ हामीले अहिले सबै नयाँ सहरहरूमा चाहिँ मुख्यतया निर्माण गर्ने भनेको बस पार्क भयो, बाटो भयो, सडक बाटो, त्यसपछि गएर ढलको व्यवस्थापन गर्ने, अनि त्यस्तै गरेर कृषि उपज केन्द्रहरू स्थापना गर्ने, बस पार्कको निर्माण गर्ने र त्यहाँ र सानो स्केलमा हामीले खानेपानी आयोजनाहरू पनि सञ्चालन गर्ने लक्ष्य राखेका छौँ।
नयाँ सहरसँग त्यस क्षेत्रको आर्थिक सामाजिक रूपमा परिवर्तन आउने निश्चित छ। नयाँ निर्माण हुने सहरी बस्तीले आधुनिकतासँगै त्यस क्षेत्रको आर्थिक उन्नतिमा टेवा पुर्याउने भएकाले सरकारले अघि सारेको नयाँ सहर निर्माणमा स्थानीयवासी पनि निकै उत्साहित भएका छन्।
नयाँ सहरमा चाहिँ अहिले जनताहरूको एकदमै राम्रो उत्साह, उहाँहरूको राम्रो प्रतिक्रिया छ, उत्साहपूर्वक उहाँहरूले अहिले यसलाई एक्सेप्ट गरिरहनु भएको छ। मुख्यतया चाहिँ अब अलिकति जुन जग्गा जुन हरेक विकासको लागि हामीले सहरी विकास तथा भवन निर्माण विभागले अवलम्बन गरेको एकीकृत जग्गा विकास कार्यक्रम जुन छ त्यसलाई चाहिँ अहिले धेरै ठाउँमा त्यो एक्सेप्ट गरेर उहाँहरूले चाहिँ त्यसप्रति उत्साह देखाउनु भएर अब यहाँहरूको जानकारीको लागि खुर्कोटमा चाहिँ हामीले एउटा सुरु गरेर आएका थियौँ। अहिले त्यहाँका जनताहरूबाट अरू हामीले दुई ठाउँमा पनि सम्भाव्यता अध्ययन गरेका थियौँ, त्यो पनि तुरुन्तै नै लागू गर्नुको लागि भनेर त्यसको कार्यान्वयनको लागि भनेर उहाँहरूले अनुरोध गर्नुभएको पत्र हाम्रो एक आयोजना कार्यालयमा आएको छ। धेरै ठाउँमा त उहाँहरूले सम्बन्धित जग्गा धनीहरूले नै त्यहाँको स्थानीयवासीहरूले नै आयोजना कार्यालय स्थापना गर्नलाई भनेर निःशुल्क जग्गा पनि उपलब्ध गराउनु भएको छ। सञ्चारको क्षेत्रमा जोड्नलाई भनेर स्मार्ट सिटी बनाउने, सञ्चार माध्यमहरूलाई सुलभ तरिकाले त्यहाँका बासिन्दाहरूले सुलभ तरिकाले चाहिँ यो सञ्चार सुविधाहरू उपलब्ध गराउने भन्ने हिसाबले त्यहाँ हामीले आयोजनाबाट चाहिँ त्यो पूर्वाधारहरू निर्माणको लागि हामीले काम गरि नै रहेका छौँ।
नयाँ निर्माण हुने सहरी बस्तीले आधुनिकतासँगै त्यस क्षेत्रको आर्थिक उन्नतिमा टेवा पुर्याउने भएकाले सरकारले नयाँ सहर आयोजनाको काम अगाडि सारेको हो। पूर्व स्वीकृत 10वटा नयाँ सहर बाहेक पनि सरकारले सुर्खेत र प्युठानसँगै 10वटा नयाँ सहर तराईको हुलाकी राजमार्ग अन्तर्गत बनाउने भएको छ। यो सँगै नयाँ सहर आयोजनाको संख्या 22 पुग्ने भएको छ।
10वटा पूर्व स्वीकृत गरिएको नयाँ सहरहरू बाहेक सुर्खेतको भेरीगङ्गा उपत्यका र प्युठानको भिङ्री बजारलाई पनि नयाँ सहरको रूपमा विकास गर्ने भन्ने वक्तव्यमा उल्लेख भए अनुसार हामीले अहिले त्यस दुई स्थानमा पनि परामर्शदाताहरू नियुक्ति गरेर त्यहाँको पूर्वाधार विकासको लागि एकीकृत विकास आयोजना तर्जुमाको कार्य भइरहेको छ र यसै आर्थिक वर्षमा ती दुई थपिएका दुई सहरहरूमा पनि दुई दुईवटा चाहिँ विकासको कार्यक्रमहरू सञ्चालन गर्नको लागि भनेर अहिले बजेट पनि हामीले त्यसरी विनियोजन गरेका छौँ र यो वर्षमा हामी दुई दुईवटा गरेर चारवटा त्यो नयाँ थपिएका सुर्खेत र प्युठानमा कार्यक्रम सञ्चालन गर्ने गइरहेका छौँ। यो आर्थिक वर्षभित्रमा 10वटा नयाँ सहर थप तराईको हुलाकी राजमार्गमा पर्ने 10वटा नयाँ सहरहरू थपिएर यस आयोजना कार्यालयबाट चाहिँ जम्मा 10वटा पूर्व स्वीकृत भएका, दुईटा थपिएको र त्यसै गरेर 10वटा थपिने गरेर जम्मा 22वटा नयाँ सहरहरूको निर्माण कार्य सुरु हुनेछ।
2090 सालसम्ममा 22वटा नयाँ सहर निर्माण सम्पन्न गर्ने योजनामा नयाँ सहर आयोजना समन्वय कार्यालय लागि परेको छ। जस अनुसार सरकारले प्रत्येक नयाँ सहरमा 8 अर्ब खर्च गर्ने र स्थानीय जनताले 5 अर्ब खर्च गर्नेछन्।
2090 सालसम्ममा नयाँ सहर 10वटा पूर्व स्वीकृत भएको र पछि दुईटा थपिएको गरेर 12वटा नयाँ सहरहरू आयोजना सम्पन्न गर्ने लक्ष्य लिइएको छ। यसको लागि नेपाल सरकारले 8 अर्ब रुपियाँ प्रत्येक नयाँ सहरमा 8 अर्ब रुपियाँ खर्च गर्ने छ भने त्यहाँको स्थानीय जनताहरूले 5 अर्ब खर्च गरेर जम्मा 13 अर्बमा चाहिँ एउटा एउटा नयाँ सहरमा खर्च गर्ने लक्ष्य लिएको छ।
त्यहाँको जनताहरूले उपलब्ध गराउनु पर्ने 5 अर्बमा चाहिँ त्यहाँ अब मुख्यतः उहाँहरूको जनसहभागिता र जग्गा नै उहाँहरूको कन्ट्रिब्युसनमा राखेर 5 अर्ब पुग्ने हामीले लक्ष्य लिएका छौँ। नयाँ सहर आयोजना समन्वय कार्यालय र अन्तर्गतका आयोजना कार्यालयहरूबाट चाहिँ यो चालु आर्थिक वर्ष 73-74 मा हामीले दुई दुईवटा हरेक नयाँ सहरमा दुई दुईवटा आयोजनाहरू पूर्वाधारका आयोजनाहरू सञ्चालन गर्ने लक्ष्य राखेका छौँ।
पूर्वाधार निर्माणका लागि जग्गा नै चाहिन्छ। नयाँ सहर बन्ने स्थानमा सरकारी जग्गाहरू नभएकाले प्रत्येक सहरमा आवश्यक पूर्वाधार निर्माणका लागि सरकारले 1000 रोपनी जग्गा खरिद समेत गर्ने भएको छ।
प्रत्येक नयाँ सहरहरूमा चाहिँ हामीले 1000 रोपनी जग्गा खरिद गर्ने लक्ष्य लिएका छौँ र त्यो अनुरूप अहिले हामीले जम्मा 100 रोपनी जग्गा खरिद भइसकेको छ भने 137 रोपनी जग्गा अधिकरण गरे तापनि त्यहाँ चाहिँ जग्गा विवादको कारणले गर्दाखेरि अधिकरणको कार्य सम्पन्न भएको छैन। अब त्यसले गर्दाखेरि चाहिँ जग्गा खरिद गर्ने कार्य चाहिँ अब आगामी वर्षदेखि अलिक बढी बढाउनेतर्फ हामी लागिरहेका छौँ।
जति धेरै पूर्वाधार बन्यो सहर उति नै व्यवस्थित र सुन्दर देखिने भएकाले नयाँ सहरहरूमा सडक, खानेपानी, खेलकुद मैदान, बस पार्क, मनोरञ्जन पार्क, आधुनिक बस्ती, विद्यालय, अस्पताल, औद्योगिक क्षेत्र लगायतका पूर्वाधारको विकास गरिने भएको छ।
सहरी विकास तथा भवन निर्माण विभागले तर्जुमा गरेको प्लानिङ नर्म्स एन्ड स्ट्यान्डर्डको अधीनमा रहेर प्रत्येक नयाँ सहरमा आधारभूत पूर्वाधारहरू जस्तो खानेपानी, सडक, 10 मिटरको दूरीमा सडक, जनताले सडक उपभोग गर्न पाउने भयो। त्यस्तै गरेर स्वास्थ्यको लागि हेल्थ पोस्ट, हस्पिटल निर्माण हुनेछ, बस पार्कको निर्माण हुनेछ। त्यस्तै गरेर सभा केन्द्रहरू र फोहोर मैला व्यवस्थापनको लागि सेनिटरी डम्पिङ साइटहरू निर्माण हुनेछ।
देशका विभिन्न क्षेत्रमा निर्माण भइरहेका कतिपय सहरहरू हचुवा शैलीमा निर्माण हुँदा त्यसको घाटा राज्यलाई नै हुँदै आएको छ। तसर्थ यस्तो घाटा नहोस् भनेर हाल निर्माणका चरणमा रहेका नयाँ सहरहरूलाई व्यवस्थित बनाउने उद्देश्य सरकारले लिएको छ।
दर्शकवृन्द, आधुनिक बस्ती विकासको लागि सरकारले विभिन्न नीति तथा कार्यक्रमहरू अगाडि बढाइरहेको छ। नयाँ सहर निर्माण आजको आवश्यकता पनि हो। बिना योजना निर्माण हुने सहरहरूले जोखिम निम्त्याउन सक्ने भएकाले योजनाबद्ध रूपमा नयाँ बन्ने सहरहरूलाई अगाडि बढाउनै पर्छ।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च, कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेटिने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। हस् त, आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.